पढिरहेको चाहिँ हिजोबाट सुरु गरेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हैन। भनेको अब्जेक्ट भनेको कुनै पनि एउटा पार्टिकुलर चिजलाई अब्जेक्ट भन्छ हैन। है, त्यसको एज अ होललाई के भन्छ? क्लास हैन र। है, पार्टिकुलर चिजलाई चाहिँ के भन्नुभयो? क्लासमा एकजना स्टुडेन्ट छ भने अब्जेक्ट भन्नु पऱ्यो। टोटल सबैलाई लिनु पऱ्यो भने के भन्नु पऱ्यो? क्लास भन्नु पऱ्यो हैन। त्यही हो, स्टुडेन्ट भन्ने क्लास हुन्छ, त्यसभित्रको एकजना पार्टिकुलर एबिसी अथवा XYZ चाहिँ के भयो? अब्जेक्ट भयो हैन। र क्लासले के गर्छ भनेको थियो? कुनै पनि त्यहाँभित्रको अब्जेक्टको नेचर चाहिँ डिफाइन गर्छ हैन। जस्तै तिमीले स्टुडेन्ट भनेर भन्यो भने चाहिँ स्टुडेन्ट मात्रै चिनिने होला नि, के हो त्यही त हो नि हैन। है, इम्प्लोइ भन्यो भने इम्प्लोइहरू चिनिने होला। हस्पिटलमा गयो भने हस्पिटल म्यानेजमेन्ट सिस्टम बनाउनु छ भने अब एउटा डक्टरको छुट्टै होला क्लास हैन। डक्टरभित्र जो पनि पर्न पायो नि हैन र, डक्टर छुट्टै भयो, पेसेन्ट छुट्टै हुन्छ हैन, है नर्स छुट्टै हुन्छ, हुन्छ हुँदैन है, त्यो अनुसार छुट्याउनु पऱ्यो। क्लास भनेको कुनै पनि पार्टिकुलर अब्जेक्टको नेचर चाहिँ डिफाइन गर्ने हो, कस्तो नेचरको हो त त्यो है। अनि अब्जेक्ट भने चाहिँ त्यहाँभित्रको एउटा पार्टिकुलर चिज। स्टुडेन्ट भन्यो भने यहाँ नर्मली एउटा बिबिसा लिनु पऱ्यो भने चाहिँ के भयो त? अब्जेक्ट भयो कि भएन? उसको आफ्नै प्रोपर्टी हुन्छ हुँदैन? हुन्छ नि होइन। सपोज एउटा राम छ भने रामको पनि आफ्नो प्रोपर्टी हुन्छ है। र यहाँ क्लासलाई लिने बेलामा चाहिँ के हुनु पऱ्यो? क्लासबाट नै डिफाइन गर्ने हो। क्लास डिफाइन गर्ने भने क्लास किवर्ड हुन्छ। अनि क्लासको नाम चाहिँ जहिले पनि के हुनु पऱ्यो? क्यापिटल लेटरबाट सुरु हुन्छ है जहिले पनि। अब अरूमा जस्तै यो ब्राकेट चाहिँ हुँदैन यहाँ। अनि भित्र यो पिआई लेखाएको थियो, यो भनेको के थियो? भेरिएबलको नाम हो। यो भेरिएबललाई के भन्छ भनेको थिएँ मैले? Class variable. र अरू कसैले सोध्दैन यो चाहिँ, यो पनि भेरिएबल हो कि होइन? सेल्फ डट रेडियस भन्ने पनि हो नि। यसलाई चाहिँ के भन्छ त? यदि इनिट भन्ने एउटा मेथड छ, यो मेथड चाहिँ कति बेला कल हुन्छ भनेको थिएँ मैले? अब्जेक्ट क्रिएट हुँदाखेरि होइन। अब्जेक्ट कति बेला क्रिएट भइरहेको त? X is equal to circle भनेको छ भने यो सर्कलको अब्जेक्ट हो कि होइन यक्स भने भनेपछि अब्जेक्ट क्रिएट भयो कि भएन? यो बेला चाहिँ अटोमेटिकल्ली कल हुने फङ्सन के हो? इनिट है। र इनिटभित्र चाहिँ जति जति पनि यो एट्रिब्युट डिफाइन गरेको छ नि यसलाई के भन्छ त? इन्स्ट्यान्स भेरिएबल है। यो कमेन्टमा लेख्दै तपाईँ साइडमा के लेख्दै त है, इन्स्ट्यान्स भेरिएबल भनेको क्लासको भेरिएबल लिनु पऱ्यो भने क्लासको नामसहित लिनुपर्छ, तर इन्स्ट्यान्स भेरिएबललाई क्लासको नामसित लिनुपर्छ र पर्दैन है, डाइरेक्ट लिन पाइन्छ। एउटा कुरा चाहिँ ख्याल राख्ने, क्लासको लागि भेरिएबल लिँदैछौँ, यहाँ इक्जामले गरेको थियो होइन। यी क्लास भेरिएबल थियो भने त पाइ लिनको लागि के लेखियो? सर्कल डट पिआई लेखियो कि लेखिएन? सर्कलले लेख्नुपर्छ भन्ने थियो? थिएन। सेल्फ लेखे पनि हुन्थ्यो कि हुन्थेन है। अनि यहाँ फेरि यहाँ सेल्फ लेखाएको छ भने यहाँ चाहिँ सर्कल लेखाएको छ। यहाँ यसरी चाहिँ नसम्झिने, इनिट लेखेको ठाउँमा सर्कल लेख्नुपर्ने रहेछ, अर्कोमा चाहिँ नर्मली यतिको लेख्नुपर्ने रहेछ मेथडमा। यो चाहिँ बुझ्नु भएन, किनकि सेल्फ र सर्कलको नाममा जुनसुकै लेखे पनि हुन्छ। र सेल्फले कसलाई चिनाउँछ? त्यही भित्रको सर्कललाई चिनाउनु त हो। सेल्फ भन्नु र सर्कल भन्नु एउटै हो कि होइन यो केसमा? हो है। अगाडिपट्टिको के को नाम थियो? एट्रिब्युट भेरिएबल भन्छ यसलाई, इन्स्ट्यान्स भेरिएबल। कति बेला केबाट क्रिएट हुने रहेछ यो? अटोमेटिकली फङ्सन क्रिएट हुँदाखेरि आर्गुमेन्टबाट हुने रहेछ होइन। यो रेडियस त यहाँबाट पास त गराएको थिएन नि हामीले, गराएको थियो र? गराएको थिएन नि, अटोमेटिकली आफै लेखेको हो कि होइन? यो फङ्सन चाहिँ अटोमेटिकली कल भयो, यो चाहिँ आफै एसाइन गर्यो है। अनि यसैलाई चाहिँ के गर्यो? सेल्फ डट रेडियस भनेर यो रेडियसको भ्यालु यहाँ राख्यो, अनि सेल्फ डट एरिया भनेर क्यालकुलेट गर्यो। र क्यालकुलेट गर्दाखेरि यो अगाडिको सेल्फ डट रेडियस लिन पाइँदैन, पछाडिको रेडियस लिने है यो आर्गुमेन्ट। यहाँ पनि त्यही गरेको छ कि छैन? न्यू रेडियस चाहिँ रेडियसमा एसाइन भयो कि भएन? भयो। अनि न्यू रेडियसलाई नै लिएर मल्टिप्लाई गरेको छ कि छैन? रेडियसलाई लिएर पनि गर्न मिल्नु थियो नि त होइन, तर मिल्दैन है। के लिनु पऱ्यो? जुन प्यारामिटर छ त्यही नै लिनु पऱ्यो। र एउटा कुरा के थाहा हुनु पऱ्यो भन्दा यो चाहिँ अटोमेटिकल्ली कल भएको फङ्सन हो, यो चाहिँ के हो त? आफूले कल गरेको है। र फङ्सन यदि क्लासभित्र फङ्सनलाई डिफाइन गरिन्छ भने त्यो फङ्सनलाई के भनिन्छ? के भनिन्छ? यहीँ भनेको छैन है, methods are the function define inside the body of the class है। क्लासभित्र डिफाइन गरेको फङ्सनलाई के भनिन्छ? मेथड्स। किन भन्यो होला त छुट्टै भन्दाखेरि यहाँ के हुन्छ भन्दा एउटा कुरा के थाहा पाउनु पऱ्यो भन्दा क्लासभित्र डिफाइन गरेको हो कि होइन भन्दा सेल्फ लेखाएको छ कि छैन? यो सेल्फ लेख्ने बित्तिकै के हो त? यो मेथड हो भनेर चिन्नु पऱ्यो है, बुझिन्छ? र इनिट भन्ने यो फङ्सन छ नि, यो जुन मेथड, यसलाई चाहिँ डिफाइन गरिराख्नुपर्छ भन्ने जरुरी छैन है, गर्नै पर्छ भन्ने छैन। यो चाहिँ अटोमेटिकल्ली यदि यति सर्कललाई कल गर्दा नै डाइरेक्ट डिफाइन गर्नु छ भने गर्न पाइयो, होइन भने नर्मल्ली यसरी हामीले कल गर्न पाइन्छ होइन। र अब्जेक्टमा गएर के गर्यो? सेट रेडियस भन्ने कल गरेको गरेन, अनि यसमा भ्यालु पास गरेको छ। अब फङ्सनमा आर्गुमेन्ट पास गर्ने भन्ने त थाहा छ होला पक्कै पनि, थाहा छ नि। सिङ्गल आर्गुमेन्ट पनि युज गर्न पाइयो, लिस्ट पनि पठाउनु पाइयो, टुपल पठाउनु पाइयो, डिक्सनरी पनि पठाउनु पाइयो, बुझिन्छ है। केही छ यहाँसम्म नबुझेको केही छ भने चाहिँ सोधौँ, होइन भने चाहिँ अगाडि जाउँ।
इनिट चाहिँ लेख्नुपर्ने जरुरी भएन।
यो भएन, यो डिफाइन गर्नै पर्छ भने जरुरी चाहिँ भएन है। यो कि यदि हामीलाई फङ्सन कल गर्नु पऱ्यो भने डाइरेक्ट डिफाइन गर्नु पऱ्यो भने चाहिँ यो राख्न पाइयो यसलाई कल त गरेको छैन नि कतै पनि होइन है, यो चाहिँ अटोमेटिकली कल हुन्छ, डिफाइन गर्न चाहिँ पाइन्छ। यसलाई चाहिँ म्याजिक फङ्सन भनिने हुन्छ, डन्डर भनिने हुन्छ है। म्याजिक फङ्सन भनेको अटोमेटिकली म्याजिक भइरहेको नि त यहाँ है, हामीले कल गर्नु परेको र गरे परेको छैन नि होइन है, त्यही भएर यसलाई के भन्छ म्याजिक फङ्सन अथवा डन्डर। ठिक छ। अब के गरौँ भन्दाखेरि अब मेथडहरू तिनवटा हुन्छ, एउटा इन्स्ट्यान्स हुन्छ, एउटा स्ट्याटिक हुन्छ है, अर्को चाहिँ के हुन्छ क्लास मेथड हुन्छ है। के के मेथड हुन्छ अरे? इन्स्ट्यान्स मेथड, क्लास मेथड र स्ट्याटिक मेथड। र कसरी लेख्ने कसरी डिफाइन गर्ने त्यो चाहिँ हेरौँ है त। ल मेथड्स डट पिवाई थियो, अर्को एउटा बनाऊँ पेज, के बनाऊँ भन्दाखेरि मैले मेथड्स टू नै बनाइदिएँ पिवाई इन्स्ट्यान्स के त इन्स्ट्यान्स मेथड्स, अर्को के बनाइदिएँ मैले
Static
class methods होइन, अर्को चाहिँ स्ट्याटिक मेथड्स। ल क्लास मेथड भनेको के त?
class
ए के त क्लास मेथड्स भनेको है मेथड्स not है। क्लास मेथड भनेको कुनै पनि क्लासको इन्स्टेन्स चाहिँ होइन भनेको छ है यहाँ, के भनेको छैन, that are not bound to be an instance of class, बुझिन्छ है। र यसले चाहिँ के गर्न मिल्छ भन्दाखेरि क्लासको भेरिएबल मात्रै के गर्न मिल्छ, चेन्ज गर्न मिल्छ, बुझिन्छ। एन्ड यो एक्जाम्पल देखेपछि थाहा हुन्छ सबै, class methods can only access and modify class variable. Class variable भनेको त थाहा भयो होला पक्कै पनि, अनि मैले भनेको होइन, क्लासभित्र डाइरेक्टली डिफाइन गरेको छ भने के हो त क्लास भेरिएबल। हिजो पनि भनेको थिएँ, याद गर है। यहाँ छ पिआई लेखेर लेखाएको छ नि 3.14, यो भनेको क्लास भेरिएबल हो कि होइन? मेथडभित्र छ भने इन्स्टान्स भेरिएबल, डाइरेक्ट बाहिर गरेको छ भने के त क्लास भेरिएबल। भनेपछि क्लास फङ्सनले चाहिँ कसलाई, मेथडले चाहिँ के अरे कसलाई मात्र लिन पाउनु रहेछ त? क्लास भेरिएबललाई मात्र लिन पाउँछ है, बट not के त इन्स्टान्स। भनेपछि क्लास भेरिएबलले इन्स्टान्स भेरिएबललाई एक्सेस गर्न, क्लास मेथडले चाहिँ इन्स्टान्स भेरिएबललाई एक्सेस गर्न पाएन है। बुझिन्छ? बुझिन्छ बुझिँदैन सबैले? बुझिन्छ?
इन्स्टेन्स भेरिएबल भनेको चाहिँ
इन्स्टान्स भेरिएबल भनेको यो के तपाईँले इनिटभित्र डिफाइन गर्नुभएको छ नि यो भेरिएबलको नाम सेल्फ डट रेडियस, रेडियस भनेको एउटा भेरिएबल हो, एरिया भनेको अर्को भयो नि। यो रेडियस र यो एरियालाई चाहिँ क्लास मेथडले चाहिँ के गर्न पाएन त, एक्सेस गर्न चाहिँ पाउँदैन। यो हामीले इक्जाम्पलमा हेर्छौँ है अहिले है। यो भनेको क्लास भेरिएबल भयो, बाहिर डिफाइन गऱ्यौँ डाइरेक्ट पिआई गरेर, यो क्लास भेरिएबल भयो। यो इनिटभित्र डिफाइन गरेको छौँ नि हामीले, यो चाहिँ के भयो सेल्फ त अटोमेटिक लेख्नै पर्छ है, यसपछिको नाम छ नि यो रेडियस र एरिया, यो भेरिएबल चाहिँ कसले एक्सेस गर्न पाउँदैन त, क्लास मेथडले चाहिँ एक्सेस गर्न पाउँदैन भनेको।
हजुर।
बुझिन्छ? बुझिन्छ नि अब चाहिँ है। अब चाहिँ इन्स्टान्स मेथड है, इन्स्टान्स मेथडले चाहिँ के गर्न पाउँछ त, दुइटै एक्सेस गर्न पाउने कि नपाउने?
आउँछ।
पाउने नि, पाउँछ है। इन्स्टान्स मेथड आफै लेखौँ है, त्यो चाहिँ के हुन्छ डाइरेक्ट के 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 एक्सेस गर्न पायो, क्लास भेरिएबल पनि एक्सेस गर्न पायो है। है can access के त क्लास भेरिएबल
इन्स्टान्स भनेको चाहिँ भित्रपट्टि हो।
भेरिएबल भेरिएबल है, भित्रपट्टिको variable can access class variable as well as के त इन्स्टान्स के त भेरिएबल है।
अर्को कुरा इन्स्ट्यान्स मेथडले लिन पऱ्यो भने त इन्स्ट्यान्स भेरिएबल लिन पऱ्यो भने के थियो, क्लास भेरिएबल लिन पऱ्यो भने कसरी लिएको थियो यहाँ हेर, सेल्फ डट पिआई लेखेको थियो थिएन है, सर्कल डट पिआई सेल्फ लेखे पनि हुन्छ, क्लासको नाम लेखे पनि हुन्छ के, बुझिन्छ है। यो भयो। अर्को कुरा चाहिँ अब लास्टमा के छ मेथड स्ट्याटिक होइन, स्ट्याटिक मेथड भनेको के होला ल, अलिकति आइडिया लगाउँ त ल। के गर्नुभयो, यसले चाहिँ दुइटै एक्सेस गर्न पाउनु भएन है, बुझिन्छ, दुइटै एक्सेस गर्न मिल्दैन यसले चाहिँ है। क्लासको भेरिएबल पनि एक्सेस गर्न पाएन, एट्रिब्युट भने पनि हुन्छ, भेरिएबलै भन्नुपर्छ भन्ने छैन है, बुझिन्छ, एट्रिब्युट भन्नु पनि पाइन्छ।
त्यसले के गर्छ?
यसले चाहिँ एक्सेस गर्न मिल्दैन, यसले आफैले भ्यालु चाहिँ आफैले पास गर्नु पऱ्यो हेल्पर फङ्सनबाट है, बुझिन्छ है। डाइरेक्ट यसले के गर्न पाउँदैन, भ्यालुहरू एक्सेस गर्न पाउँदैन, तर चेक गर्नु पऱ्यो भने चाहिँ पाउँछ यसले चाहिँ। यहाँ चाहिँ स्ट्याटिक मेथडको लागि चाहिँ at the rate static method भनेर डिफाइन गरे आउनुपर्छ है। के लेखौँ त, क्यानट एक्सेस क्लास एट्रिब्युटै लेखौँ है, एट्रिब्युट र भेरिएबल एउटै हो है। Attribute cannot access class attribute or instance attribute. When class method is defined using class method होइन, static method हो यो, using at the rate हुन्छ अनि static लेखिन्छ हामीले, बुझिन्छ। के लेख्नु पर्यो, static method। यसलाई चाहिँ के भन्छ, डेकोरेटर। एट the rate लेखेर लेखिन्छ नि हामीले, त्यसलाई के भन्छ, डेकोरेटर है। यो पहिले प्रिडिफाइन हुन्छ, पाइथन इन्स्टल गर्दा नै आउने कुरा हो यो। डेकोरेटर भनेको एट the rate कुनै फर्म डिफाइन गरेको छ क्लासको नाम, त्यसलाई लिनु पऱ्यो भने चाहिँ एट the rate गरेर इम्पोर्ट गर्न मिल्छ है हामीलाई। यो चाहिँ हामीले केमा बढी युज गरिन्छ भन्दा ज्याङ्गोतिर युज गरिन्छ है। लगइन रिक्वायर छ कि छैन होइन, ज्याङ्गो है, पाइथनको हाम्रो फ्रेमवर्क चाहिँ ज्याङ्गो हुन्छ, त्यसमा चाहिँ युज गरिन्छ। लगइन रिक्वायर छ भने क्लास यदि डिफाइन गरेको छ भने अर्को ठाउँमा लिनु पऱ्यो कि परेन, त्यो लिँदाखेरि के गरिन्छ, at the rate login required भनेर त्यो डेकोरेटर युज गर्न मिल्छ है, बुझिन्छ। डेकोरेटर भनेको पहिले डिफाइन गरेको एउटा कुनै क्लास जस्तै भयो अथवा मेथड जस्तै भयो है। ठिक छ। अब यसको इक्जाम्पल हेरौँ है त। बुझिन्छ नि के रहेछ, क्लास मेथड, इन्स्ट्यान्स मेथड र स्ट्याटिक मेथड। क्लास मेथडले चाहिँ कसलाई मात्रै एक्सेस गर्न पाउँदो रहेछ, क्लास भेरिएबल मात्रै होइन, इन्स्ट्यान्स भेरिएबल एक्सेस गर्न नपाउँदो रहेछ। इन्स्ट्यान्स मेथडले चाहिँ अब क्लास भेरिएबल र इन्स्ट्यान्स भेरिएबल दुइटै एक्सेस गर्न पाउँदो रहेछ, अनि स्ट्याटिक मेथडले चाहिँ दुइटैलाई एक्सेस गर्न नपाउँदो रहेछ।
इन्स्ट्यान्स भेरिएबल भने चाहिँ इनिटभित्रको मात्र, त्यो अरू मेथडको होइन, होइन?
युनिटभित्रको
अरू जस्तो सेट रेडियसको त्यो सेट रेडियसभित्रको त्यो रेडियस चाहिँ
जति बेला अब्जेक्ट क्रिएट हुन्छ नि त्यति बेला मात्रै हुन्छ इन्स्ट्यान्स भेरिएबल। भनेपछि अब्जेक्ट क्रिएट हुँदाखेरि कल हुने फङ्सन कुन हो हाम्रो,
त्यही त हो नि।
युनिट हो होइन, त्यही भएर त्यसलाई मात्रै इन्स्ट्यान्स भेरिएबल हुन्छ त्यहाँभित्रको एट्रिब्युटलाई। बुझ्यो कि बुझेन?
अनि यो सेल्फ रेडियसहरूभित्रको रेडियस तिनीहरूलाई चाहिँ के भन्छ?
पहिला होइन कि होइन, इन्स्ट्यान्स भनेको कति हो मैले भनेको थिएँ, इन्स्ट्यान्स भनेको के हो, जति बेला variable created from the class भनेको कि नै हिजो मैले यहाँ हेरौँ है, मैले कता लेखेको जस्तो लाग्थ्यो, यहाँ लेखाएर हिँड्छु, मैले लेखाएको थिएन मैले यो class attribute instance of a class or it is known as object भनेको यो अब्जेक्ट महेश भन्ने कति बेला क्रिएट हुन्छ, स्टुडेन्टबाट क्रिएट हुने हो कि होइन?
इन्स्ट्यान्स।
भनेपछि यसमा डिफाइन गर्ने मेथड चाहिँ के होइन त, इन्स्ट्यान्स भेरिएबल हुँदैन क्या, यो भनेको मात्रै इन्स्ट्यान्स हो। यो अब्जेक्ट महेश भनेपछि अब्जेक्ट महेश हुँदाखेरि कल हुने फङ्सन चाहिँ के हो, यो जति बेला अब्जेक्ट क्रिएट हुन्छ नि स्टुडेन्टबाट अब्जेक्ट महेश, यसबाट क्रिएट हुने फङ्सन चाहिँ कुन हो, कल हुने फङ्सन इनिट हो कि अरू हो, इनिट हो। भनेपछि त्यसैभित्रको कसलाई के गर्नु पऱ्यो, त्यसैभित्रको कन्टेन्टलाई चाहिँ के भन्नु पऱ्यो, इन्स्ट्यान्स भेरिएबल है, एट्रिब्युटलाई। बुझिन्छ? पहिला के थाहा पाउनु पऱ्यो यहाँबाट भन्दाखेरि पहिला त क्लास भेरिएबल र इन्स्ट्यान्स भेरिएबल थाहा पाउनु पऱ्यो है। यो PI 3.14 direct क्लासभित्र भेरिएबल राखेको छ भने यो के हो, क्लास भेरिएबल।
अनि यदि इनिटभित्र हामीले यदि एट्रिब्युट डिफाइन गरेको छ यसलाई के भन्छ? Instance variable. Instance भनेको के हो पहिला त्यो थाहा पाउनु त। इन्स्ट्यान्स भनेको के हो? What is mean by instance भनेको क्लासबाट अब्जेक्ट क्रिएट हुनेलाई के भन्छ? इन्स्ट्यान्स भन्छ कि भन्दैन? त्यही भएर त्यसभित्र कल हुने फङ्सनभित्र आउने भेरिएबललाई चाहिँ के भन्ने? इन्स्ट्यान्स भेरिएबल। बुझिन्छ?
अनि त्यो जुन सेल्फ छ नि,
सेल्फ भनेको त यो दिस जस्तै, तपाईँले जाभातिर पढ्नु भएको छ, जाभा अथवा C++ this, दिसको ठाउँमा चाहिँ यहाँ सेल्फ हुन्छ है। सेल्फ भनेको केलाई कसलाई चिनाउने हो भन्दाखेरि यो क्लास छ नि जुन सर्कल, यसलाई चिनाएको है।
अनि त्यो सेल्फको ठाउँमा सर्कल चाहिँ किन लगाएको?
यहाँ चाहिँ यस्तो सजिलो तपाईँको लागि।
हजुर।
यसो त प्रोग्रामिङको एउटा कन्भेन्सन हुन्छ। तपाईँले जाभा स्क्रिप्टको सी अब्जेक्ट ओरिएन्टेड पढ्नुभयो अथवा जाभातिर पढ्नुभयो भने त्यो क्लासमा चिनाउनलाई this keyword राखेको हुन्छ होइन। यो पाइथनमा चाहिँ के राखेको छ? सेल्फ राखेको छ है। दिस र सेल्फ, this भनेको यही भित्रको भनेको सेल्फ भनेको त्यही भित्रको है। भनेपछि अब यो सेल्फलाई के गर्नु पऱ्यो? सेल्फ भनेको चाहिँ यो क्लासभित्रको हो भनेर यहाँबाट लिने भयो कि यो भित्रको जुन भेल्यु आउँछ नि त्यसलाई लिने भयो। ठिक छ, बुझिन्छ न यहाँसम्म? ल अब यसको एक्जाम्पल गरौँ न त एउटा। मैले अब तल जान्छु एकचोटि। मैले ए is equal to account राखेँ है त। यो एकाउन्ट राख्ने बित्तिकै क्यापिटल लेटर लेख्ने बित्तिकै यसलाई के बुझ्नु पऱ्यो हामीले? यो के हो? क्लास है। के बुझ्नु पऱ्यो यसलाई? क्लास। एकाउन्टमा अब के राखौँ त भन्दा पहिला एउटा आइडी राखिदिउँ 2001, अनि त्यसको नाम राखिदिउँ, एकाउन्ट होल्डर को छ त, एकाउन्टको आइडी भयो। अब नाम राखौँ, मैले अनुसार राखिदिएँ है त। अनि कति छ त यसको ब्यालेन्स? 50,000। अनि अर्को मान्छेको पनि राखिदिउँ है त, बी भनेर। यो दुईवटा अब्जेक्ट भयो कि भएन? यो भयो दुईवटा अब्जेक्ट। 2002 को राखौँ त? बिबिसा। अनि प्राइस चाहिँ कति राखिदिउँ? यो यसको भन्दा अलिकति बढी राखिदिउँ, मैले 70,000 राखिदिएँ। ल के हो त यो भनेको क्लासको नाम हो। यो क्लास डिफाइन गरेको छैन, फङ्सन पनि हुन पाउँछ है। तर हामीले एजुम्सन गरौँ है, अहिले चाहिँ यो त क्लासको नाम हो भनेपछि अब क्लासलाई डिफाइन गर्ने कि नगर्ने? अब चाहिँ गर्नु पऱ्यो नि होइन। क्लासलाई डिफाइन गर्नु पऱ्यो नि, माथिबाट गर्ने। के लेख त? क्लास के छ नाम यहाँ? एकाउन्ट है, एसिसी एकाउन्ट। के लेख्नुपर्छ? पर्दैन नि होइन, सिधै भित्र जाने है, क्लास एकाउन्ट। अब हामीले के छ भन्दा अरू प्रोग्रामिङमा तपाईँले अब्जेक्ट ओरिएन्टेडमा न्यू भनेर लेखिदिन्थ्यो यहाँ होइन, यहाँ चाहिँ लेख्नु पर्दैन है, त्यो चाहिँ फरक छ। तपाईँले अरूमा अब्जेक्ट बनाउनु परेको भए A is equal to new account लेख्नुपर्छ होइन है। तपाईँले पढ्नु भएको छ भने चाहिँ अझै पर्दैन एकाउन्ट। अब यसमा मैले अब क्लास भेरिएबल डिफाइन गर्छु है त। यहाँमा यहाँ min BALANC min balance, minimum balance राखौँ, यति मात्रै लेखौँ त मिन बिएल भनेर। कति राखौँ त भन्दा 1000 राखौँ। यो के हो अब? यो क्लास भेरिएबल हो कि इन्स्ट्यान्स भेरिएबल हो? क्लासभित्र डाइरेक्ट आएको छ नि क्लास भेरिएबल है। इन्स्ट्यान्स भेरिएबलको मेथडभित्र हुनु पऱ्यो के है। ल अब मेथड डिफाइन गर्न मिल्ने कि नमिल्ने? इनिट भन्ने मिल्ने नि होइन। के लेखौँ त? अलिकति स्पेस गरेर लेखौँ है। यो इन्डेन्टेसन चाहिँ राख्नुपर्छ यो उसमा चाहिँ। डिएफ के छ फङ्सनको नाम? ए डबल अन्डरस्कोर इनिट। सुरुमा त सेल्फ त कम्पलसरी हुनै पऱ्यो होइन। ल यहाँबाट हामीले के पठाएको छौँ? सुरुको एकाउन्ट नम्बर लेखौँ, त्यसपछिको नेम राखौँ, त्यसपछि के राखौँ? ब्यालेन्स राखौँ होइन। भनेपछि के राखौँ पहिला सुरुको लागि? एकाउन्ट नम्बरलाई के लेखे पुग्छ? एसिसी नम्बर होइन। अनि नेमको लागि के लेखे पुग्छ? नेम। त्यसपछि अर्को ब्यालेन्सको लागि ब्यालेन्स। मिल्छ लेखेन? ल यति लेखौँ त पहिला। मैले के भनेको थिएँ हिजो? यहाँबाट जतिवटा भ्यालु पास गरेको छ त्यतिवटा नै के हुनु पऱ्यो? प्यारामिटर हुनु पऱ्यो है। यहाँ चाहिँ युनिटमा तलकोलाई के भन्छ? भ्यालु पास गरेकोलाई के भ्यालु पास गरेको छ अनि त्यसलाई चाहिँ एउटा एउटा गरेर लिनु पऱ्यो। ल एकाउन्ट नम्बर यसलाई लिने भयो, नेम यो लिने भयो, ब्यालेन्स यो लिने भयो। यदि ए आएको छ भने यसलाई लिन्छ, बी आएको छ भने कसलाई लिन्छ? तलकोलाई लिन्छ है। सेल्फ चाहिँ कम्पलसरी नै चाहिन्छ। बुझ्नुभयो कि भएन यहाँसम्म? भनेपछि यसभित्र अब हामीले इन्स्ट्यान्स भेरिएबल डिफाइन गर्न सक्ने कि नसक्ने? अब चाहिँ सक्ने होइन। भनेपछि के लेखौँ त? सेल्फ डट के लेख्ने हो? अगाडि गएर पछाडिको उस्तो एउटै लेखौँ है, हुन्छ। एसिसी। एउटा कुरा के ख्याल गर्नु पऱ्यो भन्दा मैले यहाँ एकाउन्ट नम्बर यहाँ भएर अगाडि त्यही लेखेको भन्ने होइन, यहाँ भेरिएबलको नाम दिने हो, जसरी दिनु पनि पाइयो, भेरिएबलको नाम चाहिँ दिनु पऱ्यो। एकाउन्ट नम्बर अर्को के छ? नेम होइन, सेल्फ डट नेम के राखौँ त?
नेम। त्यसपछि के राखौँ? ब्यालेन्सको स्पेलिङ बिग्रेछ, बिए हुन्छ होइन है। सेल्फ डट के त BALANCE, एउटै बनाउनु पर्छ भन्ने छैन है। यो सबै के हो यतापट्टि डिफाइन गरेको इन्स्ट्यान्स भेरिएबल है, बुझिन्छ? यो भनेको अगाडिको भेरिएबलको नाम हो, पछाडि भनेको जुन भ्यालु यसले लिन्छ त्यसलाई एसाइन गरेको हो कि होइन। होइन भने त मैले नम्बर एकाउन्ट नम्बर राख्नु पऱ्यो भने त मैले सिधै यहाँ 2001 लेख्न मिलिहाल्थ्यो नि, मिल्थेन र? लेख्न त मिल्थ्यो, तर यसरी लेख्दाखेरि के फाइदा हुन्छ भनेको थिएँ मैले, सबैको लागि एउटै एकाउन्ट नम्बर हुने भयो कि भएन है। त्यही भएर के गरेर यसबाट जे भ्यालु पास गरेको छ त्यसलाई लिएको छ, त्यही भएर के पास गरेको त एसिसी नम्बर। यदि आफूले झोकिन्छ भने चाहिँ नाम चाहिँ अलिकति फरक फरक राख्ने, पछाडिको नाम चाहिँ यहाँको जे छ त्यही पऱ्यो, अगाडिको नाम चाहिँ आफूले दिने हो, आफूलाई जे सजिलो लाग्छ त्यही अनुसार दिनु पऱ्यो, तर आफूलाई थाहा हुनु पऱ्यो कि यो युज गरिरहेको छु भन्ने कुरा चाहिँ है। भयो। यसपछि चाहिँ अब फङ्सन कल गरौँ है त। यहाँ आएर एमा मात्रै गरेँ मैले, ए डट एउटा के गरौँ त भन्दा डिस्प्ले मिन बिएल राखेँ है त। यो एउटा फङ्सन भयो, अर्को पनि गरौँ, ए डट डिस्प्ले मात्रै राखौँ ल, A dot display minimum balance, यो दुइटै फङ्सन कल गरेको है अब्जेक्ट एमा, बुझिन्छ? ल डिस्प्ले मिनिमम। अब यो दुइटा फङ्सनलाई डिफाइन गर्नु पऱ्यो कि परेन? यो दुइटा फङ्सन कल गरिसकेपछि यो फङ्सनलाई डिफाइन गर्ने कि नगर्ने? यहाँ माथि आएर गर्ने होइन, भनेपछि यहाँ अगाडिबाट गर्नु पऱ्यो। के लेख त, के छ फङ्सनको नाम पहिला है? डिस्प्ले के छ? Minimum balance. पहिला डिस्प्लेमा मात्रै गरौँ है त एकछिन। के राख्नु पऱ्यो हामीले? त्यहाँबाट केही पनि पास त गरेको छैन नि, गरेको छ र? छैन। यो डिस्प्ले मिनिमम ब्यालेन्सलाई एकछिनलाई कमेन्टमा राख है, यो अहिले काम गरौँ यसको। ल डिएफ डिस्प्ले सेल्फ। ल मैले एकाउन्ट नम्बर 1 को छ नि जुन मैले एबाट पास गरेको छु, यसको सबैको भ्यालु देखाउनु पऱ्यो, एकाउन्ट नम्बर पनि देखाउनु पऱ्यो, नेम पनि देखाउनु पऱ्यो र ब्यालेन्स पनि देखाउनु पऱ्यो मेथडबाट भने चाहिँ कसरी देखाउने?
A dot account.
होइन यहाँभित्र फङ्सनभित्र ए डट एकाउन्ट त मैले सिकाएको छु, आज त म देखाउँदिनँ त्यो, किनभने प्रिन्ट गरौँ होइन, मिल्छ प्रिन्ट गर्न?
ए होइन, सेल्फ
मिल्छ? प्रिन्ट के लेखौँ त? एकाउन्ट के त नम्बर, मैले कलन राखेँ त्यसपछि कमा राखिदिएँ है त। ल मलाई यहाँ डिफाइन गरेको एकाउन्ट नम्बर लिनु पऱ्यो भने यहाँ कसरी लिने ल? Any idea?
कता डिफाइन गरेको?
यहाँ यो डिफाइन एट्रिब्युट डिफाइन गरेको छु नि मैले, यो इन्स्ट्यान्स भेरिएबल यहाँ लिन त मिल्छ नि, अब त मिल्न पाउँछ भनेको थियो कि थिएन इन्स्ट्यान्स भेरिएबलहरूले चाहिँ? के गर्ने, के लेख्नु पर्ला? एनी आइडिया? के लेख? सेल्फ डट के त एकाउन्ट नम्बर।
एसिसी।
ल रन गरौँ है त, काम गऱ्यो कि गरेन थाहा त पाउनु पऱ्यो नि होइन। Start debugging. Account number कति हो? 2001 हो, आयो नि त होइन? एकाउन्ट नम्बर 2001 भनेपछि इन्स्ट्यान्स भेरिएबल डिफाइन गरेको छ भने कसरी लिनु पर्दो रहेछ? सिधै सेल्फबाटै लिनुपर्ने रहेछ कि रहन्छ? एकाउन्ट नम्बर भयो, नेम र ब्यालेन्स प्रिन्ट गर्न सकिन्छ? ल गरौँ त सबै। ल के भएर प्रिन्ट के छ यसपछि? एकाउन्ट होल्डर नेम होइन, के राखिदियो त? सेल्फ डट के राख्नु पऱ्यो? नेम। अनि अरू के छ? ब्यालेन्स होइन, ए एभाइलेबल के लेख्नु पऱ्यो? सेल्फ डट के त भित्र क्लासभित्र डिफाइन गरेको थियो र लिन मिलेकै होइन भने लिन मिल्थेन यसरी। ल अब चाहिँ यतिकै रन गर्दै आउनुहोस् है। आयो नि account number, account holder name अनि एभाइलेबल ब्यालेन्स। ल यति गरौँ त पहिला। अब हिजो गरेँ भन्दा मैले एक्स्ट्रा कुरा के गरेको छु भन्दा डाइरेक्ट के गरेन, यो एकाउन्ट नम्बरलाई चाहिँ एट्रिब्युटबाट प्रिन्ट गराएको छैन होइन। मैले एबाट लिनु थियो भने त डाइरेक्ट यहाँ गएर ए डट एकाउन्ट नम्बर भनेको भए आउँथ्यो कि आउँथेन? आउँथ्यो नि है। हिजोको यहाँ गएर हेरौँ न, नर्मल्ली मेथड्स कता थियो, यहाँ गएर सिधै प्रिन्ट गर्दाखेरि प्रिन्ट यक्स डट रेडियस गरेपछि यक्स प्रिन्ट रेडियस प्रिन्ट भएको थियो भएको थिएन। तर के गर्ने हो त हामीले यहाँ चाहिँ यहीँभित्रै इन्स्टान्स भेरिएबल डिफाइन गरेको कुरा चाहिँ भित्र अर्को मेथडमा पास गर्नु पऱ्यो भने कसरी पास गर्नुपर्ने भन्ने कुरा अब थाहा भयो कि भएन? कसरी पास गर्नुपर्छ? सेल्फ डट लेख्नै पर्ने रहेछ होइन। बुझिन्छ? अब यहाँको भ्यालुलाई अर्को मेथडमा पठाउनु पऱ्यो भने के लेख्नु पऱ्यो? सेल्फ डट एकाउन्ट नम्बरै लेखेर पठाउनु पऱ्यो कि एकाउन्ट नम्बर छ भने जे छ सेल्फ चाहिँ लेख्नै पऱ्यो है। ल अब अर्को मेथड कल गरौँ है त यहाँ तल। अब डिपोजिट गर्न मिल्ने कि नमिल्ने एकाउन्ट भएपछि के लेखौँ त अब? ए डट के लेखौँ? डिपोजिट। डिपोजिटरहरू पैसा राख्ने होला नि त होइन, कि के गर्ने हो? मैले कति राखेँ ल? 10,000 राखिदिएँ। पाइन्छ डिपोजिट गर्नु है। ए डट डिपोजिट भनेपछि अब डिपोजिटलाई माथिबाट डिफाइन गरौँ है। अब चाहिँ यहाँसम्म त बुझिएको छ नि। ल यहाँ के लेख्नु पऱ्यो भन्दा अब फङ्सन डिफाइन गरेको चाहिँ आफै लेखेँ है, ऊ चाहिँ डिपोजिट के लेखौँ त? अब पैसा पठाएको छ त्यसले, पैसा पठाएकोलाई के लेख्न मिल्छ? पहिला सेल्फ लेखौँ, त्यसपछि एमाउन्ट राखौँ है त, एएमटी। अब एउटा कुरा अब लजिक के बुझ्नु पऱ्यो भन्दा मैले अब 10,000 एमाउन्ट राख्दैछु भने त पहिला भएको ब्यालेन्समा एड गर्ने हो कि होइन? भनेपछि के गर्ने होला? ल अहिले लजिक लगाउँ त। ल
Minimum balance plus minimum के अरे अहिलेको balance plus
minimum balance एभाइलेबल ब्यालेन्स होला नि, available balance plus के हुनु पऱ्यो? एमाउन्ट हुनु पऱ्यो होइन। भनेपछि के लेख? Self dot balance is equal to के हुनु पऱ्यो? सेल्फ डट ब्यालेन्स प्लस के त? अमाउन्ट है। डिपोजिट गरेपछि के भयो? पैसा बढ्यो कि बढेन? अब भनेपछि तिमीले अब रन गर्दाखेरि कति आउँछ तिम्रो ब्यालेन्स चाहिँ डिस्प्ले गर्दाखेरि कति आउँछ?
5,000.
50,000 आउँछ कि 60,000 आउला? अब
60.
आयो आयो र आएको छैन नि होइन। एकछिन पख, प्रिन्ट गरेको छ र केही गरेको छ र?
Balance.
गरेको छैन है। एकछिन पख, म सबै एकचोटि गरिदिन्छु है। ल सेल्फ डट डिपोजिट यहाँसम्म ठिक छ? ठिक छ होइन सबैलाई? ल अब के गरौँ भन्दा यो डिस्प्ले मिनिमम ब्यालेन्सवाला काम गरौँ है त। अब मैले बिचमा छोडेको छु, किन छोडेको छु यो मैले भन्छु। अब डिस्प्ले मिनिमम ब्यालेन्स भनेको चाहिँ अब यहाँ हेरौँ है, यसो कुन क्लास लिनुपर्ने छ हामीले? यो मिनिमम ब्यालेन्स लिनुपर्ने छ नि होइन। भनेपछि क्लास भेरिएबललाई मात्रै लिनु पऱ्यो भने केबाट लिन मिल्छ भनेको थियो? क्लास भेरिएबल मात्रै लिनु पऱ्यो भने class method होइन।
Class
अब क्लास मेथड डिफाइन गरौँ है त। यो डिस्प्ले मेथड अब भनेपछि क्लास भेरिएबल मात्रै लिँदैछौँ भने के डिफाइन गर्नु? डिस्प्ले मिनिमम ब्यालेन्सलाई केमा डिफाइन गर्नु पऱ्यो अब? क्लास मेथडमा है। भनेपछि कसरी डिफाइन गरेँ यहाँ हेरौँ अब एकचोटि। यहाँ जाऊ, एट the rate के राख? क्लास मेथड है। क्लास मेथड डिफाइन गर्दैछौँ भने at the rate class method compulsory नै लेख्नुपर्छ है।
त्यो चाहिँ स्ट्याटिक गर्नु, स्ट्याटिक चाहिँ त्यसरी गर्नु भन्नुभएको होइन।
होइन, स्ट्याटिकको पनि आफ्नो हुन्छ, क्लासको पनि हुन्छ। त्यो मैले क्लासमा माथि लेखिदिन्छु, त्यो लेख्ने यो छुट्याएको रहेछ माथि। क्लासको लागि नि क्लास मेथड चाहिँ लेख्नुपर्छ है। इन्स्ट्यान्स मेथडको लागि केही लेख्नु परेन होइन, अरूलाई चाहिँ लेख्नु पऱ्यो है। स्ट्याटिक र क्लास हो भने चाहिँ लेख्नु पऱ्यो। भनेपछि डाइरेक्ट क्लासबाट हामीले भ्यालु लिँदैछौँ कि छैनौँ? अब छौँ। भनेपछि फङ्सनको नाम के छ?
Display minimum balance.
Display minimum balance.
क्लास मेथड हो भने सेल्फ भन्ने एट्रिब्युट राख्ने कि नराख्ने
नराख्नु
भनौँ ल? सेल्फ भन्ने एट्रिब्युट राख्ने कि नराख्ने क्लास मेथडमा? हुँदैन है। के हुन्छ? सिएलएस हुन्छ। यहाँ के हुन्छ अरे? ल क्लासको सर्टकट है।
सिएलएस भन्नाले
क्लास मेथडमा सिएलएस लेख्नुपर्छ, भित्रपट्टि सेल्फ लेख्ने होइन है। अब प्रिन्ट गरौँ त मिनिमम ब्यालेन्स भनेर होइन। के लेख्नु पऱ्यो यहाँ? मिनिमम के त ब्यालेन्स। कति छ त मिनिमम ब्यालेन्स? कसरी प्रिन्ट गर्ने होला? यहाँ त अब सेल्फ पनि छैन, सेल्फबाट लिन मिल्थ्यो होला। अब मैले मिनिमम ब्यालेन्स कहाँबाट प्रिन्ट गर्नु पऱ्यो? ए प्रिन्ट गर्ने हो कि होइन? भनेपछि डाइरेक्ट मिनिमम ब्यालेन्स लिन मिल्छ यसले। यहाँ हेर एकचोटि, एमआइएन बिएल मिल्ने रहेछ कि रहेछ? मिलेन नि,
मिलेन।
CLS
मिल्दैन। के लेख्नु पऱ्यो? सिएलएस लेखेर मिल्छ नै? हेरौँ है त, मिल्छ मिल्दैन? रन गरौँ न। अब आयो आयो नि 1000 आयो, आइरहेछ। फङ्सनमाथि डिफाइन गरेको थिएँ, त्यही भएर कल गरेको थिएँ। यहाँ सिएलएस लेखे पनि हुन्छ, होइन भने के लेखे हुन्छ? अकाउन्ट। सिएलएस लेख्नु र एकाउन्ट लेख्नु एउटै होइन। यहाँ हेरौँ त, यहाँ सिएलएस भनेर क्लास सिएलएस एकाउन्टलाई चिनाउनु र यहाँ गएर एकाउन्ट लेख्नु एउटै हो कि होइन? यहाँ तलपट्टि हो कि होइन? हेरौँ है। यहाँ के लेख्न पाइयो हामीले? अकाउन्ट पनि लेख्न मिल्छ कि, यो चोइस। मैले भनेको थिएँ नि सेल्फ र एकाउन्ट क्लासको नाममा जुन लेखे पनि हुन्छ नि, यहाँ पनि त्यही नै हो है। यहाँ पनि गर्दा पनि त्यही नै आउँछ, बुझ्यो? Available balance 50,000, minimum balance कति छ? 1000। ल एकाउन्ट लेख्ने भए पनि लेख, सिएलएस लेख्ने भए पनि लेख। तिम्रो डिस्प्लेमा होइन डिपोजिट गरेको पैसा किन देखिएको छैन थाहा छ?
print गरे।
डिपोजिटभन्दा पछाडि डिस्प्लेलाई राख्दा त देखिन्छ देखिन्न होइन? यो पछाडि राखेर देखियो होला नै,
देखिन्छ।
देखियो होला? हेरौँ है, देखियो देखियो होइन? त्यही भएर फङ्सन कहाँ कल गर्ने भन्ने कुरा थाहा पाउनु पऱ्यो है अब चाहिँ, किनकि डिपोजिट हुनुभन्दा पहिले फङ्सन कल भएको छ भने त त्यसले पहिले काम गरिसकेपछि त देखिन्छ र अब पछाडि गरेको कुरा।
अगाडि
हामीले जाभास्क्रिप्ट पढ्दा कल ब्याक फङ्सन पढाएको थियो कि थिएन, याद छ? पहिले एड भइसक्यो, पहिले सो गरिसकेपछि पछि एड भएको कुरा देखिन्छ? देखिँदैन। त्यही भएर डिस्प्लेलाई चाहिँ पछाडि राखिदिने है। यदि डिस्प्ले पहिलेको इनिसियल एमाउन्ट देखाउनु छ भने चाहिँ पहिले राख्ने पनि पाइयो, यसलाई हटाउनै पर्छ भन्ने छ र? छैन नि, छ र? मैले यहाँभन्दा पछाडि पनि राख्न पाएँ नि, पाइयो कि नपाइयो? पाइयो। पहिला कति थियो, डिपोजिट गरेपछि कति भयो? ए दुईचोटि आउँदो रहेछ हाम्रो, धेरै भयो कन्टेन्ट। यसलाई चाहिँ गरौँ, यसलाई चाहिँ अहिलेलाई मैले यहाँबाट कमेन्टमै राखिदिएँ। ल भयो, पैसा मिनिमम ब्यालेन्स पनि चेक गरियो, डिस्प्ले ब्यालेन्स पनि भयो, डिपोजिट पनि भयो है, डिपोजिट गरिसकेपछि सो पनि भयो। अब पैसा निकाल्नु भयो नि त है, पैसा निकाल्नलाई के गर्ने त? के भन्छ पैसा निकाल्नेलाई थाहा छ?
Withdraw.
ल यहाँबाट कति निकालियो? 5000 नै। अब एउटा कुरा के ख्याल गर्नु पर्यो यहाँ भन्दाखेरि, यदि हामीले पैसा निकाल्दैछौँ भने चाहिँ पहिला त पैसा छ कि छैन भनेर चेक गर्नुपर्छ कि पर्दैन? त्यही मेथडलाई के भन्ने त अब? स्ट्याटिक मेथड। के भन्ने रे? Static method. Define गरौँ है त अब एउटा स्ट्याटिक मेथड यहाँ तल मिल्छ गर्न? के लेख्नु पर्यो? At the rate method. Balance check गर्नलाई एउटा मेथड डिफाइन गरौँ, के लेखौँ त? डिएफ चेक ब्यालेन्स राखौँ है त। यो चेक ब्यालेन्समा हामीलाई के के चाहिन्छ अब?
Amount.
Amount लेखौँ, अर्को एमाउन्ट एउटा निकाल्ने एमाउन्ट चाहियो, अर्को त्यसमा ब्याङ्कमा भएको ब्यालेन्स चाहियो कि चाहिएन?
मैले बिएल मात्र लेखेँ है, यसलाई ब्यालेन्स लेखेँ पनि केही फरक पर्दैन। ल दुईवटा कुरा चाहिन्छ चाहिँदैन चेक ब्यालेन्स गर्दाखेरि? हामीले जति एमाउन्ट निकाल्दैछौँ है, जति एमाउन्ट निकाल्दैछौँ त्यो ब्यालेन्सभन्दा बढी भयो भने के गर्ने? निकाल्न पाउने कि नपाउने? नपाउने होइन। भनेपछि यहाँ के लेखौँ त अब? इफ लगाऊँ है। इफ के त एमाउन्ट is greater than के त ब्यालेन्स भयो भने यसले रिटर्न के गरौँ त? -1 गरौँ है, भनेको नदिने भनेको है, नेगेटिभ भनेको। यदि छैन भने के गर्ने त? छ भने चाहिँ रिटर्न के त 1। यो भनेको स्ट्याटिक मेथड। भनेपछि यसले कतैबाट भ्यालु लिएको छ कहीँबाट? स्ट्याटिक मेथडले क्लासको भेरिएबल र उसको भ्यालु लिएछ, इन्स्टान्स भेरिएबल कुनै लिएछ? लिएको छैन है, आफ्नै तरिकाले चेक गरिरहेछ। यही कुरालाई नै हामीले कहाँ गएर चेक गर्नुपर्ने हुन्छ? अब यो चेक ब्यालेन्सलाई विथड्र गर्ने बेला चेक गर्नुपर्ने हुन्छ है। यहाँ ए कमा बी लेख्ने हुन्छ, त्यही नै एमाउन्ट र ब्यालेन्स लेख्नुपर्छ भन्ने छैन है, हो कि नै? तर के हुनु पऱ्यो, हामीले जति बेला यो फङ्सन कल गर्छौँ चेक ब्यालेन्स अनि स्ट्याटिक मेथड कल गर्छौँ त्यति बेला चाहिँ सुरुमा चाहिँ एमाउन्ट पास गर्नु पऱ्यो, सेकेन्डमा चाहिँ ब्यालेन्स पास गर्नु पऱ्यो है। बुझिन्छ कि नै? ल यसको अब चेक ब्यालेन्स भन्नेलाई डिफाइन गरौँ न त माथि होइन, यसभन्दा माथि गरौँ है। ल विथड्र गरौँ है। अब चाहिँ के छ डिएफ के छ फङ्सनको नाम? विथड्र। यसमा चाहिँ अब सेल्फ चाहिने कि नचाहिने? चाहिने। सुरुमा के चाहियो? हामीले के पास गरेछौँ यहाँबाट? एमाउन्ट पास गरेछ कि छैन? भनेपछि यहाँ एमाउन्ट लेख्ने कि नलेख्ने? जसरी लेख्ने हुन्छ यही यसैसँग स्पेलिङ मिलाउनु पर्छ भन्ने छैन है। एमाउन्ट। अनि सेकेन्ड प्यारामिटर के हुनु पऱ्यो? सेकेन्ड प्यारामिटर हुन्छ र कसरी ब्यालेन्स हुन्छ? तलबाट एउटा पास गरेछ माथि दुइटा लेख्न पाइन्छ? पाइन्छ कि नै? पाइन्छ बिबिसीलाई भन नि त, पाइन्छ पाइँदैन? आफ्नो राय दिन पाइन्छ। पाउने कि नपाउने? नपाउने होइन, पाइँदैन है। ल जाउँ अब सेल्फ कमा अमाउन्ट। अब एउटा भेरिएबल राखौँ, चेक त नलेखौँ, आरै लेखौँ है त। अब यसमा यो स्ट्याटिक मेथड कल गर्ने कि नगर्ने? अब विथड्र गर्नुभन्दा अगाडि यहाँ हेरौँ त, यो फङ्सनले काम गर्नु पऱ्यो कि परेन? अब चाहिँ एमाउन्ट पठाइरहेको छ यसले होइन, भनेपछि त ब्यालेन्सलाई चेक गर्नु पऱ्यो नि त। अब भनेपछि यो चेक ब्यालेन्सलाई कल गर्नु पऱ्यो कि परेन? पऱ्यो कि नै? भनेपछि के लेख यहाँ?
त्यो विथड्रभित्रै चेक ब्यालेन्स चाहिँ गर्नु हुँदैन, त्यो भित्रै हुन्छ।
कल गरेको, मैले कल गरेको क्या,
होइन, तर त्यो भित्रै पनि बनाउनु मिलिरहेको छ।
मैले यो स्ट्याटिक मेथड डिफाइन गर्न मात्रै गरेँ है, गर्न त गर्नै पर्छ भन्ने छैन। स्ट्याटिक मेथड भनेको के भनेको थियो? त्यसले क्लासको भेरिएबल पनि लिँदैन, इन्स्टान्स भेरिएबल पनि लिँदैन भनेको थियो नि, त्यही भएको भएर है। लिँदैन भने पनि चेक ब्यालेन्समा चाहिँ कतिवटा ऊ चाहियो त हामीलाई भ्यालु? दुइटा चाहियो कि चाहिएन? अब एउटा के चाहियो? अमाउन्ट। एमाउन्ट त यहीँ छ कि छैन? छ, छ एमाउन्ट छ। अनि अरू के चाहियो? सेल्फ डट के त? किन लिएको दुइटै? दुइटै किन चाहियो? ल बिबिसा भन ल, मैले एमाउन्ट पनि राखेँ,
तल त्यो भ्यू गर्दाखेरि दुइटा ब्यालेन्स पास
दुइटा छ त्यो दुइटै। के भयो? अनडिफाइन्ड भनेको दिइहाल्यो यहाँ। मान्छे यसलाई तल राख्नु पऱ्यो होइन, यसैले यहाँबाट सुरु छ, ठिक छ, अहिले गरौँ ल।
अमाउन्टलाई सेभ गर्दा
ल अब if condition लगाउँ भने त यहाँभित्र इफ के गर्नु पऱ्यो? रिटर्न त गरिरहेछ नि भ्यालु होइन, कि -1 गरिरहेछ कि 1 गरिरहेछ भनेपछि चेक गर्नु पऱ्यो। अब if r is equal to is equal to के छ भने -1 छ भने के गर्नु पऱ्यो?
के गर्नु पऱ्यो? इफ त्यो ब्राकेट चाहिँ राखिराख्नु पर्दैन होइन हामीले यहाँ चाहिँ। If r minus 1 is equal to 1 छ भने प्रिन्ट के गर्नु पऱ्यो? इनसफिसियन्ट के त? इनसफिसियन्ट है, होइन भने चाहिँ के गर्ने त? यदि -1 छ भने इन्सफिसियन्ट ब्यालेन्स भन्नु पऱ्यो होइन। यदि होइन भने चाहिँ के गर्ने? पहिलेको ब्यालेन्स घट्नु पऱ्यो कि परेन? अब भनेपछि के गर? Self dot balance is equal to self dot के त ब्यालेन्स माइनस के। ल तर यो चेक बिएएललाई किन लिएन यहाँ? त्यही थियो भइसक्यो यो कुरा चाहिँ। ल चेक ब्यालेन्स भन्नेले, चेक ब्यालेन्स भन्ने जुन स्टार्टिङ मेथड छ नि त्यसले डाइरेक्टली भ्यालु लिएको छ त अरूबाट छैन नि होइन है। एउटा मेथडभित्र गएर बल्ल पास गरेको छ है, बुझ्यो नि। क्लास मेथडले चाहिँ क्लास भेरिएबल मात्रै एक्सेस गर्न पाउँदो रहेछ, इन्स्टान्स मेथडले कसलाई एक्सेस गर्न पाउँदो रहेछ? क्लास र इन्स्टान्स भेरिएबल दुइटैलाई, र स्ट्याटिक मेथडले चाहिँ कुनै पनिलाई पनि एक्सेस गर्न नपाउँदो रहेछ। एउटा उ गरेर यो क्लास मेथडलाई योभन्दा पछाडि डिफाइन गरौँ त, यो माथि डिफाइन गर्न मिल्दैन जस्तो छ, जति गऱ्यो भने त्यही हो त, यो किन होइन? यो check balance is not defined रे, र तल नै राखिदिउँ है त्यो। ओहो यो डिस्प्ले मिनिमम ब्यालेन्स तलै राखौँ है, काम गर्नुपर्ने हो। ल विथड्र यसो रन गरौँ है त्यसलाई। अभाइलेबल ब्यालेन्स
त्यसै ब्यालेन्स
एकैछिन है, कन्ट्रोल एक्स, यही लाइन त होइन यो उसभित्र।
विथड्र भन्ने अलिकति बाहिर आएछ क्या यो। फर्मेट गरौँ यसलाई एकचोटि। फर्मेट पनि मिल्दैन त खै।
सो त्यो account dot check balance गरेर account dot check balance R equals to अनि अकाउन्ट
यहाँ चाहिँ नम्बर लिएन होइन, यसले इन्डेक्सिङ छैन। यो फङ्सन डिफाइन गर्दा बिग्रेको यो कन्ट्रोल जेड यही लाइनमै हुनुपर्ने हो यो, एकछिन है त। यहाँ चाहिँ के गर्नुपर्ने रे?
account dot check balance.
यहाँ चाहिँ काम गर्छ अब। यसपछि लास्टमा डिस्प्ले गरौँ है त। यो डिस्प्ले माथिको नराखौँ, तलको पनि राखिदिउँ ल। जे डट डिस्प्ले ल, यहाँ गएर यसलाई रन गरौँ। के बिग्रियो त यो? आयो नि त 55,000। सुरुमा कति थियो? 50,000 थियो होइन। त्यसपछि के भयो? 10,000 त 60,000 भयो। पछि 5,000 विथड्र गरेपछि के भयो? 55,000। यदि हामीले अलिक बढी पठाएको भए चाहिँ चेक गर्नुपर्छ। यहाँ चाहिँ एउटा कुरा चाहिँ म अलिक झुक्किएर चाहिँ यो चेक ब्यालेन्स डिफाइन गर्दा अगाडि चाहिँ क्लासको नाम चाहिँ दिने, कुन क्लासभित्र गयो भनेर। त्यति गरेपछि माथि डिफाइन गरेँ केही फरक परेन। ठिक छ, सकिन्छ गर्नु? ठिक छ, सकेला कि नसकेला? बुझिन्छ नै के गर्यो हामीले?
स्ट्याटिक मेथडमा जे गर्यो त्यो त क्लास मेथडले पनि गर्न मिल्छ।
मिल्छ, गर्नै पर्छ, कम्पलसरी छैन,
स्ट्याटिक मेथड नै चाहिने भन्ने त्यस्तो केही सिचुएसन छ?
त्यस्तो छ उ गर्नु पर्दैन। यदि हामीलाई क्लास र इन्स्टान्स भेरिएबल युज गर्नु छैन, त्यो कुनै बेला पार्टिकुलर सिचुएसनमा मात्रै आउनु पर्छ भने मात्रै राख्ने कि स्ट्याटिक मेथड चाहिँ। भनेको यो चेक ब्यालेन्स भनेको जति बेला हामीले ब्यालेन्स विथड्र गर्छौँ त्यति बेला मात्रै त काम लाग्छ, यो आएपछि काम लाग्छ र लाग्दैन। यो मेथड भनेको कति बेला आउँछ भन्दा स्ट्याटिक मेथड चाहिँ एउटा काम गर्दाखेरि त्यो चाहिँ त्यो कामको लागि चाहिँ अगाडि बढ्न दिने कि नदिने त्यो चेक गर्नलाई मात्रै हो है। राख्नै पर्छ भने कम्पलसरी चाहिँ हुँदैन है। थाहा भयो। अब क्लास भेरिएबल चाहिँ अब क्लासको भ्यालु लिनलाई चाहिँ यसलाई क्लास मेथड चाहिँ होइन, त्यो पनि खासै युज गर्नु पर्दैन। म्याक्सिमम् युज हुने भनेको हाम्रो के हो त? इन्स्ट्यान्स मेथड हो है। म्याक्सिमम् युज हुने भनेको के हो? Instance method. Normally हामीले जसरी डिफाइन गरेको सिम्पल तरिकाले सेल्फ राखेर यो नै धेरै युज हुन्छ। तर थाहा त पाउनु पऱ्यो नि हामीले होइन। यहाँ ए क्लास मेथड भनेको के रहेछ, इन्स्ट्यान्स मेथड भनेको के रहेछ र स्ट्याटिक मेथड भनेको के रहेछ, बुझेको बुझेन है। क्लासको डाइरेक्ट भ्यालु लिनु पऱ्यो भने क्लासको भेरिएबलमा मात्रै लिनु पऱ्यो भने के त क्लास मेथड। यदि क्लास र इन्स्ट्यान्स भेरिएबल दुइटै लिनु पऱ्यो भने इन्स्ट्यान्स मेथड, र दुइटैलाई अब क्लास मेथड क्लास भेरिएबल र इन्स्ट्यान्स भेरिएबल दुइटैलाई एक्सेस गर्नु छैन, कुनै पार्टिकुलर सिचुएसनमा मात्रै युज गर्नु छ भने के त स्ट्याटिक मेथड। र स्ट्याटिकको अगाडि के राख्नु पऱ्यो? At the rate static method, र अर्को कुरा यदि क्लास मेथड डिफाइन गर्दैछौँ भने चाहिँ एट the rate class यो लेख्नै पर्छ है। नलेखेबाट के हुन्छ, यो त्यही इन्स्टान्स मेथड नै हुन्छ। बुझेको बुझेन? अब चाहिँ हामीले भोलि चाहिँ इनहेरिटेन्स पढ्छौँ है। ल आजलाई चाहिँ यति नै गरौँ।